त्यो दिदीको घर हो नि।
ए नयाँ मान्छे पो आएको रहेछ त हाम्रो घरमा त।
ल देख्नु भएको थिएन? एहे झरो झरो, एकछिन है एकछिन लाग्ला। यता आइज त तेरो मैले। ए शून्य हुन्छ होला है भनेको, कति शून्य हुन्छ, कोही मान्छे नभास्दै हुन्छ भन्दै हुनुहुन्थ्यो। उडायो सपना सबै हुरीले। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूलाई हाम्रो एनिभर्सरी कस्तो लाग्यो? हाम्रो एनिभर्सरीमा स्पेसल स्पेसल मान्छे भएर सरप्राइज दिनुभएको मितिनीले उहाँलाई भन्नुभएको थियो, उहाँले दिनुभएको कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुभएको छ। मैले पढाएको छु सबैले ह्याप्पी एनिभर्सरी भन्नुमा चाहिँ thank you so much. अनि एउटा कमेन्ट देखाएको थिएँ मैले, होइन म त दुबईमा छु त्यही भएर हो क्या हो, 7 गतेको एनिभर्सरी 9 गते आएछ भिडियो भन्दै हुनुहुन्थ्यो। होइन है, 9 गते नै भिडियो हालेर त्यस्तो भएको हो, अब एडिट गर्दा के गर्दा होइन त्यही भएर हो। कसको फोन आएको? अनि उहाँ चाहिँ बजार जान लाग्नु भएको छ, देख्न सक्नुहुन्छ।
Hi everyone, welcome to new video. नानीलाई घाम भयो क्या,
दिदी
यस्तो घाम भयो हेर त कस्तो चर्को घाम लाग्यो।
मलाई मैले भनेको ल्याइदिनु ल, खानेकुरा ल्याउनु ल,
आउनु नआउने कि जाने?
चटपटे खानु गएर पनि अझै
आलु चप ल्याउनु न, आलु चप मिठो हुन्छ,
200 रुपियाँको त्यहाँ खर्च हुन्छ होला।
अब यहाँ टेक्नु त छैन, बाइकमै टेक्नु पर्ने हो क्या।
तिमीलाई
आलु चप ल्याउनु न, 50 रुपियाँको भइहाल्छ नि ल। ऊ हात
के अरे
साग त बारीमै छ भने।
काँक्रा भेटे पो ल्याउनु,
जानु भयो बाबा, जानुभयो छोरा। ओइ रुयो अब यो, अब रुयो हो आमा नि लिएर जानु, जानु न ल, छिटो जानु, रुने बेला भइसक्यो मान्छे। ठिक्क परेर खोच्यौँ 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 खोच्यौँ। आऊ
हामी पनि डुल्न जाने नि होइन?
भाइ पनि डुल्न जाने, भाइ पनि जाने, दिदी पनि जाने। ऊ यसको लुगा ल्याउ, उहाँ एक ठाउँ हाल्नुपर्छ।
ए नानी पनि लिएर जानु हुने?
अँ खोइ कपुहरू नानीको
ए भगवान्, छाता छ भने ल सेफ्टीको लागि।
ऊ त्यहाँ छाता, यहाँ छाता, यहाँ
कालो मान्छे झन् कालो देखिन्छ,
यहाँ छ छाता।
कालो मान्छे झन् कालो देखिन्छ।
हामी चाहिँ आज अब सब परिवारै जान लागेको छौँ। कहाँ जान लागेको छौँ भनेर चाहिँ म तपाईँहरूलाई अहिले भन्छु। मम्मीले चाहिँ ढोका थुनिदिनु भएछ, तर यहाँ गाजल चाहियो छोरालाई टिका लगाउनको लागि। खै हेरौँ न ऐना कस्तो देखेको छ, ऐना फेरि कस्तो सफा रहेछ, ठिकै देखेको छ। म त मोटाएर अहिले कस्तो मोटाउनु पनि धेरै मोटाएँ क्या। हामी चाहिँ सबजना फ्यामिली नै जानु लागिरहेछौँ।
ए मैले त पैसा चटपटी खानु भेटिहालेँ।
अयो मै पनि जानु लाग्नु भएको छ। दिउँसो कति सुत्नु क्या साथीहरू, 12 बज्नु थालेपछि ल
ल्याएर चटपटे मलाई चाहिँ के हो? 30 रुपियाँ।
जब 12 बज्यो अनि चाहिँ निन्द्रा लाग्नु थाल्छ। अब झर
30 रुपियाँ ल्याउन ल, 5 रुपियाँ ल। तँलाई 20 रुपियाँ एकान्छ
के खानु भएको है तपाईँले? जब 12 बज्यो अनि झप झप निन्द्रा लाग्छ, जहिले सुत्नुपर्छ। आज हाम्रो पालो, जाउँ सबैजना घुम्नलाई फ्यामिली नै भनेर माथि रोशनी दिदी घरमा हामी जान लागिरहेको छौँ।
माथि मात्र लगाइदियो नि, तल नलगाइदियो टाउकोमा।
सब सास, तीन सासु बुहारी नानी सबैजना भएर अनि आएर गर्ने कामहरू भाँडाकुँडा माझ्ने आएर भनेर।
मेरो इक्कु छोरालाई किरा लाग्यो।
सो साथीहरू यता दिपिसा म्याम हुनुहुन्छ, चिउँडोमा अलिअलि कालो दलेर, त्यो चाहिँ कालो होइन छोराछोरीको गाजल हो, मेरो पनि गालामा दलेर भन्दै थियो।
मेरो हजुरको मम्मी घरमै हुनुहुन्छ?
हुनु न, हामी चाहिँ तपाईँहरू घर पाहुना जानु लागेको, तपाईँ चाहिँ कता हिँड्नु भएको है? यतै आउनु भएको हो। अनि यता दिदी बहिनी हो, यसलाई त बोकेर हिँड्ने मान्छे पायो भने त खुट्टा भुइँमा बस्दैन त। छोरी यता हेर्दै त, राम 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 है खुसी।
अघि नै आउनु भएको।
अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्नुहुन्छ भने हामी चाहिँ के गर्न जाँदैछौँ सबैजनाले भनौँ त।
खाना गर्ल्सको फेभरेट, कसलाई मन पर्दैन साथीहरू चटपटे? फेरि तपाईँहरू चाहिँ राम कति चटपटे खान्छ दिनै पछि दिन रात यिनीहरू खाँदै चटपटे भातै चटपटे भन्नुहुन्छ उसै त। हामीले आज एक्चुअली धेरै दिन भयो चटपटे नखाएको।
मैले त खानु गएको छैन, डुल्नु मात्रै गएको।
अनि पसल अहिले माथि पसल छ नि त चटपटेको, अनि धेरै दिन भयो जाऊँ न भनेर म पनि आउँछु भन्नुभएको छ।
कुकुर भानी जाने?
अनि हामी चाहिँ जाँदैछौँ, दिदीसँग रमाउँदैछ छोरी चाहिँ। अनि सो साथीहरू तपाईँहरूको के छ खबर? धेरै दिन भएको थियो यो बाटो नहिँडेको, आज फाइनली हिँड्यो भनेर के।
म झन् पछि
हिजो भर्खरै घाँस लिएर गएको भारी।
नानीको बाला हराएको दिन आयो, त्यो दिन आयो त्यहाँदेखि
अनि भ्लग अन्तिमसम्म हेर्नु होला। अगाडि अगाडि कुकुर महाराजा पनि हिँड्नुभयो। हिँड्नु उसलाई हिँड्नु पर्ने हो, कहिले टुकु टुकु हिँड्ने हुन्छ र है। सँगसँगै रोटी रोड जाने, यताबाट जाने, घुम्नु पर्छ है, रोटी रोड यतैबाट जाउँ ल।
चट्ट
सर्टकट बाटो, सर्टकट बाटो राम्रो हुन्छ।
चिल्लो बनाइसकेपछि यहाँ
अनि फुटबल खेल्दा खेल्दा अनि यस्तो यहाँ कति उता माथि जति नै काँस थियो यहाँ फुटबल खेल्दा खेल्दा। अहिले फेरि हाम्रो गाउँको बहिनीहरू पनि खेल्नुहुन्छ, तपाईँ पनि आउनु क्या, अलिक दुब्लाउनुहुन्छ, कति मोटाएको।
गयो भयो हजुर।
हाम्रो नानी मोटाउनु भएर एक्सर्साइज गर्नु, मर्निङ वाक गर्नु, अलिक दुब्लाउनु हुन्छ कि भनेको मान्दै मान्नुहुन्न। साँच्ची यो बाटो यहाँ माथि नआएको त धेरै भयो झन्। अचेल त अब पानी घरमै छ नि त, अनि हिँड्ने बाटै पर्दैन। हिजो मैले त्यो आन्टीलाई घाँस काट्न गएको थिएँ क्या नानी, अनि थोरै मजाले फरेको त राम।
त्यो पढ्यो न बबुको
अनि आउनुभएको रहेछ क्या हिजो घाँस काट्नलाई। अनि मैले सोधेको थिएँ सुन्ने हुन्छ होला है भनेको, कति सुन्ने हुन्छ, कोही मान्छे नभास्दै हुन्छ भन्दै हुनुहुन्थ्यो।
घरमा गएर
झ्याउ झ्याउ नै हुन्थ्यो नि त। अनि एक दुई वर्ष हो त, कति वर्ष भइसक्यो त्यहाँ मान्छे आउनु थालेको होइन, वर्षौँ वर्षदेखिको पानी लिनु गएको, अनि एक्कासी अहिले नजाँदाखेरि त शून्य हुन्छ नि त। अनि
नजान थालेको 2-3 महिना
2-3 महिना हो होइन हौ, माघदेखि पानी, फागुनदेखि पानी खाएको हामीले।
हो नि। नानीको पास
अनि हाम्रो चाहिँ कस्तो भिडियोमा हेर्दाखेरि पहाड जस्तो देखिएला होइन, तपाईँहरू त्यस्तो लाग्ला, तर कस्तो रमाइलो छ क्या हाम्रो गाउँ चाहिँ।
जो सानो झगडा सुन्नु पर्दैन,
शान्त, सबै हामी प्राय प्राय आफ्नै कास्ट छौँ।
सुसाइ झगडा प्राय हुँदैन नि त।
अरू ठाउँहरूमा कति हुन्छ, कति कति चोर सोर
ए कुकुर यता आइज न, यहाँ मान्छे कुकुर हेर्नु नपाए
ओइ नानी हुँदैन दिदीलाई। उता चाहिँ
कसरी बोक्नु त।
ए कुकुर यता आइज न भन्नुभयो दिदी चाहिँ। पसलवाला चाहिँ ए दिदीले त अनि यता खोल्नु भयो पसल,
त्यो भान्सा घर,
यता बनाउनु भयो अहिले? यो पाली किन लाउनु भएको?
त्यो भान्सा घर हो, उता अर्को कोठा हो, त्यो पहिलाकै छ नि त।
ए यो पाली लगायो होला नि देउता लगाएको दिदी
त्यो चाहिँ खाना अनि यता चाहिँ हो।
देउता। ए
यसलाई के गर्न सकिन्छ दर्शक नि?
धेरै कुरा चेन्ज भइसकेको छ दिदीको घरमा त
नि बागल ठुलो नि होइन ल, यत्रो यत्रो त घर
हो। तर योभन्दा हाम्रो ठुल्ठुलो छ है नानी नेबो भने यतै हो नि तर। ए
हाम्रो त कति उयो भएको झऱ्यो, कति धेरै पाएको,
झरेर पोका पोका फलेको तर यतै आएको हजुरबा।
एकै ठाउँमा 5-6वटा क्या। छारपट्टि खानु आएको।
आयो रोशनी दिदीको घर। निर्जला नमस्ते दिदी।
ढोकिदिया
नमस्ते
ढोक दिया।
ढोक नै फर्काए त लाग्छ गोदियो।
छोरी
मान्छेहरू।
माथि बस्नु। कोसँग को बसेको? हाँ उता जाऊ, बहिनी बस्यो अब। आइ म अनि छोरी चिथन थालिस्, यो दिदीको घर हो नि।
ए नयाँ मान्छे पो आएको रहेछ नि त हाम्रो घरमा त।
ल देख्नु भएको थिएन?
आउनु, नयाँ मान्छे आयो है, नयाँ मान्छे गाउँ घुम्न आएछ नि आज है।
तपाईँले के पुत्ला बोकेर आए जस्तो लाग्यो क्या।
हेर्न आएको दिदी घर हो।
50-50 है।
दिदी घरमा खाना आएको भन्नु छोरी।
के खाने त, त्यही बिस्कुट त खाने होला नि, अरू के दिनु त तिमीलाई।
जगाड्नु पाउँछ नि त सानो मान्छेसँग त।
मेरो बुनु त आज त डुल्दै आइछिन् है, टुक्कु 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 टुक्कु।
अनि हामी चाहिँ दिदी घर आइपुगिसक्यौँ। हाँस्दिनँ।
आज आइछिन् बल्ल बल्ल लु।
कुन हो मालदा?
होइन
मालदा
मालदाको बम्बे आएको हो।
मालदा हो।
मालदा हो तल बल्ल
हेर्नु है, मालदामा त धेरै किरा हुन्छ नि।
छैन छैन होला। नगर न बुनु रुन्छु नि तिमीसँग मान्दिनँ।
आफ्नो गाछीको भएकोले होला छैन।
कुटेको दिदीलाई।
बुनुले पिटाइदियो।
यहाँ चाहिँ हामी बम्बे आँप रहेछ यहाँ। अनि बम्बे आँप अहिले त पानी हेर्नु न घर घरै भएर जहाँ पहिला पहिला हात मुख धुन पानी माग्न पनि कस्तो लाग्थ्यो होइन नानी, अप्ठ्यारो लाग्थ्यो। अझै झार न, एहे झरो झरो, एकछिन है एकछिन लाग्ला। नानी कसलाई दिनुभयो?
पाकेको त छैन क्या अरे।
ए उहाँ माथि माथि रहेछ त ऊ।
अँ त छ नि
तपाईँको आफ्नै रहेछ त बम्बे आँप। मैले त यो त लिची पो भनिरहेको, यो लिचीको बोट कत्रो ठुलो पो भनेको।
लिची यता। अनि दादा
लु चटपटी बनाइदिनु न हामीलाई।
ए काँचो झऱ्यो भन।
यो अलिक किरा लागेको जस्तो रहेछ, यो काँचै रहेछ।
छ्या त काँचै छ हौ यस्तो भन्दा पनि। आँप खान चोक्टा खान आएको बुढी।
हिजो मैले आँप खान काँचै खाएको।
उयो यो काँचै खाऊँ न, यो मिठै हुन्छ, तास्नु त।
हजुर पाके। Thank you so much
पाक्छ।
राजाजी।
भयो भयो है, धेर नटिपा अनिल, काँचो त के खानु
अलिअलि रङ पनि मिठो हुन्छ।
भएन मलाई पनि। Thank you.
दिनुहोस् न, मलाई त धेरै पाकेको आँप राम्रै लाग्छ।
किरा चाहिँ नखायो नानी,
यिनीहरू यसमा किरा होला हौ।
खै
देख्न सक्नुहुन्छ दिदी उता बनाउँदै हुनुहुन्छ अनि मम्मी चाहिँ ढल्किनु भएको छ। हाम्रो मम्मीको त के न
बुढाबुढी मान्छे सुत्यो।
निर्जला नाच्नु न एकचोटि।
नन्द भन्नु खोजेको थिएँ, मम्मीले बुढाबुढी मान्छे त्यो भन्नु।
मम्मी हाम्रो मम्मीको नन्दको घर हो नि, नन्दको। फेरि मम्मीको नन्द तिमीहरूको चाहिँ के हो भन्नुहुन्छ होला। हाम्रो चाहिँ फुपू दिदी। अनि उहाँ फुपू दिदीले दिनुभएको खेल्ने कुरा यसले उठाउनै सकिनँ क्या मम्मी। ऊ
मेरो भन्नु आँटेको क्या,
मेरो आँखामा क्वाचे
के भन्नुभयो,
मेरो बहिनीलाई साली भनौँ भन्दा आँटेको आँखा
झन् सानो झन् सानो बनाइदिनु
आँखामा क्वाचे
सकिन
सकिन हेर्नु त।
धन्न मम्मी म त्यस्तो
बुनु सफा गरेर लिएर आउनु त।
उता बस्नु भएको छ अनिसा नानी र
उठाउन नसक्यो भरे ल लाग्छ दिदी कता होला भर्ना यहाँ हाल्नु।
लु त दन्त कान्छी भन्नु
भरे यहीँ हालिदिने, हामी खान्न है।
यति चाहिँ साथीहरू हामीलाई फ्रीमा दिनुभयो,
चोर्ने काम चाहिँ नगर,
आयो
नगर्नु है, चोर्ने काम चाहिँ गर्नु
नखानु खोजेको होइन हौ।
चोर्ने काम नगर्नु रे यहाँ। ऊ आइसक्नु है।
होइन होइन चोर्नु म खाँदिनँ।
यो 20 चक्लेट होइन मम्मी, सेतो सेतो हेर्ने भनेको
होइन गो, होइन
हो हो हो
हो
हो क्या मम्मी, लगिदिउँ न।
होइन यो अर्कै खालको, यो कोलगेटवाला हो क्या,
कसलाई दादालाई
20 चक्लेट हो, एउटा फुटाएर नभए चाख्नु न।
यो कोलगेटवाला हो क्या, यो अलि अर्कै खालको हुन्छ क्या, 20
हरियो भित्र
चाही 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 त कहाँ
टका अर्कै हुन्छ होइन।
चक्लेट अलिक घर जाने बेला लाँदा पनि
ल
कसलाई लगिदिने भने होइन
बाबुलाई खोकी लागेछ। अनि उता हाम्रो रोशनी दिदी चाहिँ ए हाई गर्नु चटपटेवाला दिदी,
त आफू दिदीको हुँदा पनि तिमीले नपाउनु होइन,
आई
दिदी चटपटे बनाउँदै हुनुहुन्छ। अब फेरि गर्नु त
नानीलाई त्यति दिएको भन न बिना बुढीले
हजुर।
दिदीलाई खुसी भएर भदैमा दिनुभएको छ।
सुताइदिउँ है चक्लेटमा यसलाई
ओइ बहिनीको यो र यो त उस्तै रहेछ त।
अलिक फलाइदिनु।
ऊ मुखमा छोरी कुन खाऊ कुन खाऊ भयो क्या।
हुन्छ
एउटा राइट फेरि अर्को टिपेकी चाहिँ ऊ हेर्नु न यो।
गाउँ
सो म चाहिँ अनि यहाँ छु, हामी चाहिँ अहिले बसिरहेको छौँ। दिदी चटपटे बनाउँदै हुनुहुन्छ, हामी इन्तजारमा छौँ कतिखेर आउँछ चटपटे खानु। चटपटे दे दो
20 रुपियाँ चटपटे दे दो न भैया भन्नु।
भैया होइन, भैया उसलाई भन्छ भाबीजी, बेहेनजी,
मामाजी
फुपूजी। हामी चाहिँ घरमा बस्नु भनेर मम्मी पनि आउनु भएछ, हामी चाहिँ अगाडि आएको थियौँ। बस्दा बस्दा सुत्यो, जिउ पनि कस्तो हुने।
20 चाहिँ कसरी हो नानी?
हजुर त्यो 5 रुपियाँको चाडा।
20
भनेपछि 10 रुपियाँको 8वटा,
5को 4 2
5 रुपियाँको 5वटा आउनु त्यो चारवटा आउनु।
5।
लु त्यो खेल्न जाऊ त्यहाँ कति
दिदीले चटपटे ल्याइँदै हुनुहुन्छ।
20 रुपियाँ ल्याइदिनु न।
देउराम जेठानी हुनु भएर सघाउँछ, त्यही पनि अर्काले सघाएर हुन्छ।
छोरीको लागि चक्लेट, त्यो चाहिँ हामीले घर लाने भनेर बाबुलाई खोकी लागिरहेको नि त, यो चाहिँ खोकी लागेको, यो चाहिँ हामी नि खाने भनेर किनिदिएको।
वा पानी
अनि यसलाई खेल्न दिएको।
नानीलाई मुठ्याउने होला।
अलि यता हाल्नु
चटपटे। ओहो सानो, त्यस्तो काम त गर्नु हुँदैन त,
चटपटे। ममफली उयो गरिदिनु दिनु, तर खाँदिनँ है।
पिरो होला पिरो होला।
होइन
पार्ले खै मारिदिइ
म्यारी मिठो हुन्छ बरु।
चटपटे
ए ल नानीलाई ल।
हामीले चाहिँ धेरै भएको थियो नखाएको, अब घरमा त कहिले काहीँ खाइन्छ कि, पसलको चाहिँ अब यहाँ चाहिँ आएको थिएन आज सबैजना। सो हामी चाहिँ हिँडेको साथीहरू अब घर। छोरी आन्टीसँग बसेकी थिएँ यता नानी। हजुर घाम त थोरै मजाले लागेको छैन,
असारको महिनामा घाम लागे।
मामीले बोक्नु हुने रे।
छाता ल्याउनु भएको थिएन?
उडायो सपना सबै हुरीले।
बराबर छ क्या हो?
अँ है ठ्याक्कै तपाईँहरू चाहिँ उतै हुँदो रहेछ। ल खै म त तपाईँ जति म पनि उत्रै छु, खै न आफू तिनजना।
तपाईँ अलिक ठुलो, तपाईँ अलिक अग्लो हुनुहुन्छ। होइन, अलिक ठुलो हुनुहुन्छ क्या भाउजू, हल्का ठुलो हुनुहुन्छ, हल्का ठुलो हुनुहुन्छ।
अलिकति र
दिदी बहिनीले भन्छन् तिमीलाई।
मम्मीले चाहिँ हामीलाई के भन्नुहुन्छ भने नानी र मलाई एउटै छौ तिमीहरू भन्नुहुन्छ क्या। अब चाहिँ हामी घर हिँडेको हुन्छ। ती घरसम्म त हो नि भनेर छाता नओढाएको आँखा चिमचिम गर्न थाले। मम्मीले चक्लेट खानु भएको अबर अबर। कालु कालु छाता यहाँ ती घरसम्म त हो नि भनेर। कालु कालु को हो? उता हेर न घाम भयो। बा आइसक्नु भयो अरे। हाम्रो बुवा चाहिँ मामाले जानुभएको थियो नि त, अनि आज आइसक्नु भयो अरे। गोलबजार हजुरआमा पनि आउनुभएको छ अरे। हजुरआमा चक्लेट दिँदा पनि खानुहुन्न हो, त्यो पनि सुत्छ क्यारे।
हजुर।
दिदी चाहिँ सुताउनु पनि परेन, डुलेर आएको झपक्क निदान। एकछिन हल्लाइन्छ चाहिँ सुत्छ नानी। बुवाहरू चाहिँ आउनुभयो। बिचरा ज्वरो आएको मान्छेलाई काम लगाएर। खै त हजुरआमा बुवा?
आउँदैन।
पसिनै पसिना भयो म त।
हजुरआमा is coming to house.
छोरी बा आउनु भएको छ, आऊ।
कन्या राशि बेटा, कन्या राशि।
कता हौ?
ओहो,
कता छ? ए
बुवालाई बिर्सिसकेँ।
ए
जाऊ।
बेटा कन्या राशि।
सो यो चाहिँ पम्प ल्याउनु भएको, खै हेरौँ यसमा के छ। बाख्रा उताबाट लगाइदिएको माथि पुगिसक्यो नि। यो चाहिँ के हो?
गाईको
ऊ टायर ल्याउनु भएको, फेरि टायर फेरेको
ट्युब फेरेको, दुईतिर ब्रेक सोल फेरेको,
पैसा नभएको बेलामा।
के गर्नु, दबाई हो।
यो चाहिँ झारको दबाईहरू। बुवालाई नाति नातिनाको माया लागेन?
लागेर त आएको नि, नभए बसिहाल्छ।
आज हाम्रो बुवा 5 दिन हुनुभयो जानुभएको। यो यस्तो चाहिँ डढामा हामीले लिएको क्या। ऊ नाति पनि बा भन्दैछ। पडरमा दबाई हाल्ने, झारको दबाई हाल्ने हो यो चाहिँ।
हो
हो हजुर, हो हो हजुर,
हो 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 हो
बाले पैसा दिनुभएको अरे, ऊ खुसी भयो कि।
हो हो हो
खानेकुरा के ल्याइदिनु भयो भन न।
हो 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 हो
त्यही पैसा खान्छ।
होइन हजुर, होइन।
त्यहाँ पानी लगाएर कति पर्यो यसलाई?
हो। हजुर पनि आउनुभयो।
2000 आउँदै हुनुहुन्छ भने चाहिँ कहाँ छोड्नु भएको हजुरआमालाई?
हजुर।
र अनि औषधि हाल्नुपर्छ।
अहिले चाहिँ किन गर्नुभएको त नि? छोरीलाई बोक्न दिनु न बरु, हतार पऱ्यो। एउटा हातले ट्याङ ट्याङ चलाउँदै
र ताप्ने बोक्ने।
नगर्नु न।
पानी लिकेज भने फालेर
अनि के साथीहरू, हाम्रो अघिल्लोको ट्याङ्की चाहिँ खोइ के भएर त्यो यस्तो दबाउने ऊ चाहिँ त्यो खोइ के बिग्रियो भन्नुहुन्थ्यो, बिग्रिएछ त्यो चाहिँ। अनि अर्जुन साथमा जानुभयो, म ठिक्क गाई बाख्रा ल्याउनु है बुवा भनेर आउँदै थिएँ, बुवा ल्याउँदैन हुँदो रहेछ। ल्याउनु अरे बुवा अब आइज ल ल ल, म यहाँ बस्दियो कौडामा। अनि उहाँ बाबु चाहिँ हरायो भनेर उहाँ पुरानो पुगेको रे। गाई बाख्रा पाडा चाहिँ यता हाम्रो थाहा थिएन हजुरलाई। अब चाहिँ अनि अब खाना बनाउने बेला भयो, हजुरआमालाई खाजा बनाइदिएको थिएँ चाउचाउ, त्यही खाएको कस्तो डम्म भयो बुढी नै। हामी यहाँ कस्तो राम्रो बनाएको छौँ नि त हामीले, टक्क ढोकावाला। अनि बाख्रालाई पनि यसरी म यहाँ बसेर छेक्छु। यता आइज त तेरो मैले ओ हानु। अहिले चाहिँ मकै घाँस छ नि त, अनि मकै घाँस चुन्डाइदिनु भएको बुवाले चाहिँ। बाछाले पनि मकै त मजाले खाँदो रहेछ, आफ्नो चाहिँ खाँदैन, खालि बचेको मात्रै चाहन्छ। यो मोला चाहिँ हाम्रो बुवाले चाहिँ तपाईँहरूलाई थाहा छैन, यो चाहिँ गोरु जोत्दाखेरि लगाइदिनुपर्छ नि त, यसलाई मोला भन्छ, मोला मोला बुवाले बनाउनु भएको। जरो जाउँ बुवा। सो म चाहिँ अब घर हिँडेको, नानीको लुगा सुकेको छैन होला, एकछिनमा उठाउँछु। अनि चाहिँ साथीहरू म चाहिँ अहिले रुममा बसिरहेको छु। अनि हाम्रो कोठाको चाहिँ हेर्नु न बत्ती के भएछ, म त हाफ लाइन आएको हो कि क्या हो, भोल्टेज कम भयो क्या हो भनेको त भित्रको बत्ती नै पो झिमझिम गरेर नबलेको रहेछ, के भएको नि। अनि सो तपाईँहरूलाई हाम्रो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको भिडियो चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भन्दा माया गर्ने हुनुहुन्छ भन्दै सबैजनालाई बाई बाई।